राजू सिंह।
राजू सिंह है। आप इंडिया का है? कहाँ का है?
गाँव का नहीं।
हाँ?
दर्शकहरू, मान्छेको जिन्दगी हो नि, कहाँ पुगेर के हुन्छ थाहै छैन। यी दाईको पनि आफ्नै संसार थियो होला, आफ्नै सपना थियो होला, तर ती आज सबै चकनाचुर भए। यिनी को हुन्, कहाँका हुन्, त्यो त हामीलाई पनि थाहा छैन, तर एक मानव हुन्। पानी पर्दा भिजाउँछ, घाम लाग्दा पोल्छ यिनलाई पनि। तर यिनी र तपाईँ हामीमा एउटा मात्रै फरक छ कि यिनलाई के गरेका छन्, कहाँ गरेका छन् र किन गरेका छन्, ती कुनै पनि कुराको मतलब छैन।
र मानव सेवा आश्रमसँग पनि कुराकानी गरिसकेपछि यहाँको वडाले समन्वय गर्ने र आफ्नो तर्फबाट सहयोग गर्ने। दर्शकहरू, हामी यति बेला नवलपुर जिल्लाको मध्यबिन्दु नगरपालिका वडा नम्बर 10 अरुण खोलामा छौँ। अरुण खोलाको थोरै उकालोमा आउँदै गर्दाखेरि हामी केही समय अगाडि बर्दियाबाट एकजना बाबुलाई जो अपाङ्ग थिए, उनको पारिवारिक समस्या त्यस्तै थियो र नवलपुर जिल्लाकै कावासोतीमा लिएर उनलाई राखेका थियौँ। त्यति बेला आउँदै गर्दाखेरि हामीले एउटा दृश्य देख्यौँ कि यहाँ यो दाई बसिरहनु भएको देख्दै गर्दाखेरि पनि सायद उहाँको मानसिक अवस्था ठिक छैन जस्तो हामीले महसुस गरेका थियौँ। आज केही हप्तापछि यहाँ आउँदै गर्दाखेरि पनि दाईलाई त्यही अवस्थामा देख्यौँ। देख्दै गर्दाखेरि उहाँको विषयमा अलिकति जान्न मन लाग्यो र हामी जान्ने प्रयास गर्दैछौँ। उहाँ लामो समयदेखि यहाँ बस्नुभएको छ। उहाँको पक्कै पनि मानसिक अवस्था ठिक नहुन सक्छ। लामो समय भयो हामीले देख्दै आएको पनि। मानव सेवासम्म पुर्याउनको लागि यहाँको स्थानीय सरकारले पहल गरिदिएको खण्डमा तत्कालै उद्धार गर्नलाई सम्भव पनि छ। हामीले मानव सेवासँग पनि समन्वय गरेका थियौँ, तर अहिलेसम्म पनि यो उद्धारको प्रयास भएको छैन र यो भिडियो हामीले निर्माण गर्दैछौँ। विशेष गरेर यहाँको स्थानीय सरकारसम्म यो विषय पुगोस् र यो दाइलाई उद्धार गरेर मानव सेवा आश्रमसम्म पुर्याउन सकियोस्। म दाइसम्म पुग्दैछु।
कितना साल हुआ इधर बैठ गया? कितना साल हुआ? कहाँ से मिला ये?
हम ना कुछ लेते हो।
ये नहीं आता है। कितना साल हुआ इधर बैठा?
कहूँ नहीं।
हामी यहाँ सधैँ यहाँ देखिरहेको छौँ।
आपको मैंने देखा तो बहुत एक साल से ऊपर हो गया इधर।
आपका नाम क्या है?
राजू सिंह।
राजू सिंह है। आप इंडिया का है? कहाँ का है?
गाँव का नहीं।
हाँ, गाँव का है।
गांव का नाम क्या है?
रजवापुर।
रजवापुर। रजवापुर से इधर आया कितना साल हुआ?
5।
5 साल हुआ। खाना पीना क्या खाता है था? खाना पीना आपका फैमिली कौन कौन है गांव में? है पापा माँ है? हाँ भैया, माँ बहन है, भैया है। आपको ढूंढा होगा गांव में, कहाँ गया बोल के। आप इधर ही बैठेगा, नहीं जाएगा गांव में?
नहीं जाए तुम गाँव में।
कब तक बैठेगा?
अरे थोड़े देर बैठ जाओ।
पहले तो आपका इधर बिस्तर था, किधर गया? पानी से गिला हो गया, फेंक दिया। क्या करेगा?
कुछ नहीं मालूम।
कुछ नहीं मालूम है।
मालुम भयो त अनि त्यता आफ्नो ठाउँमा।
यत्रो बाटोमा हिँड्ने मान्छेहरू देख्छन् धेरै, तर कसैको नजर पर्दैन। जाएगा हमारे साथ? नहीं जाएगा? इधर बैठेगा?
हाँ।
उहाँको यो बिजोगको अवस्था हामीले केही समय पहिला पनि देखेका थियौँ, तर हामीले उहाँको उद्धारको लागि केही प्रयास पनि गऱ्यौँ। हामीले मानव सेवा आश्रममा कुरा पनि गऱ्यौँ र मानव सेवा आश्रमसम्म पुर्याउनको लागि हामीले स्थानीय सरकारको सहयोग चाहिने भएको कारणले गर्दा कम्तीमा उहाँलाई आश्रमसम्म पुर्याउन सकेको खण्डमा उहाँले आश्रमबाट लिने सेवा सुविधाले पक्कै पनि राम्रो हुनेछ। यो अवस्थाले बाँच्नु पक्कै पनि पर्ने छैन।
पानी ना गिरे है। डाल दो।
हाँ, डाल।
पूरा से।
दर्शकहरू, हामीले उहाँले बताएअनुसार राजु सिंहको विषय जानकारी लिएर यहाँको प्रहरी कार्यालयमा गयौँ र त्यहाँबाट वडा अध्यक्षको नम्बर लिएर वडा अध्यक्षसँग सम्पर्क गरिसकेपछि र मानव सेवा आश्रमसँग पनि कुराकानी गरिसकेपछि यहाँको वडाले समन्वय गर्ने र आफ्नो तर्फबाट सहयोग गर्ने हामीलाई जानकारी गराउनु भएको छ। पक्कै पनि अब यो दाईको उद्धार हुनेछ र यो अवस्थाको बसाइबाट कम्तीमा मानव सेवा आश्रमसम्म पुगेर सुरक्षित बसाइलाई अगाडि बढाउनु हुनेछ। हामी के हुनेछ केही समयपछि फेरि यही ठाउँमा आएर तपाईँहरूलाई जानकारी गराउनेछौँ। अहिलेको लागि भने बिदा हुन चाहन्छु। नमस्कार।